नमस्ते सबैलाई है, नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। अनि काम गरेर लोटो काट्न लाग्यो। यो चाहिँ म काम गर्ने यो फोदो हो, सबै अङ्गुरबारी छ टोटली, एकदम ठुलो छ। चिसो धेरै छ, त्यो भएर कपडा चाहिँ टनक्कै लगाएर हिँडिरहेको छु मैले पनि, नत्र पनि त सकिँदैन बाबा। यो बाहिरको चिसो भेट्यो भने चाहिँ भोलि उठ्न पनि गाह्रो हुन्छ, काम गर्न पनि गाह्रो हुन्छ। एक्लै छु फेरि, त्यही पनि समस्या अझ ठुलो हुन्छ। यी दुङ परेको हालिरहने है, म त रियलमा पार्छ होला सोचेको। अनि त्यति बेला चाहिँ उसको मैले त्यो परेको कुपनहरू क्युआर पनि गर्थेन क्या, त्यो परेको चाहिँ क्युआर पनि नगर्ने। अनि मैले कुरा गरेँ, डाइरेक्ट कुरा गरेँ नम्बरमा फोन गरेर। अनि मलाई चाहिँ 1.5 लाख वोन दिन्छस् भने म नम्बर दिन्छु, पर्छ तँलाई भन्यो। मैले त होला नि त होइन, 1.5 लाख वोन के हो र यार, सामदोङ पऱ्यो भने इदुङ पऱ्यो भने के नै हो, 1.5 लाख वोन के हो र भन्ने सोच गरेर दिइहालेँ एक वर्षको लागि। काटेको 6 महिना भइसक्यो त्यसको नम्बर, अहिलेसम्म भुत्रोमा पनि पर्दैन त यार। ए यिनीहरू त सब। अनि पछि चाहिँ नपर्ने भएर 3-4 महिना काटिसकेपछि फेरि उसको नम्बरहरू हेर्थेँ हरेक दिन भिडियो हेर्न त, क्युआर गरेको त स्क्यानै हुँदैन हौ। ए यिनीहरू सब लुटुवा हुन् सोचेर त्यसपछि म आफ्नै तरिकाले काट्न थालेँ। अहिले त आफ्नो तरिकाले काटे पनि नम्बर चाहिँ राम्रो पर्छ क्या। काटिसकेपछि म चाहिँ फर्केँ है, त्यहाँभित्र चाहिँ भिडियो बनाउन दिँदैन किनकि त्यसको एलाउड छैन क्या, त्यही भएर काटिसकेपछि फर्केँ। अरू सुदोङ मात्रै काट्छु लगभग अलिअलि समथिङ समथिङ। हौ। मैले चाहिँ उताबाट काटेर आएको थिएँ सुदोङ, एउटा नम्बर चाहिँ 5वटा लेखेर रहेछु क्या। उसलाई चाहिँ जे आफ्नो इच्छाले हुन्छ त्यही हान्दै भनिदिएको, म यहाँलाई स्याट्टै हान्दैछु हौ। सेम नम्बर छ क्या बा। कोही बात नहीं। अब शनिबार आउँछु, शनिबार आएर चाहिँ माननको काट्छु। माननको राम्रो सुदोङ आएर काट्ने हो, धेरै काट्ने होइन क्या। त्यो 2 मान धेरै काट्यो भने 3 मानसम्मको काट्छु हरेक हप्तामा चाहिँ, त्योभन्दा धेरै काट्दैन। तैपनि ऊ भइरहेछ क्या, आइरहन्छ, माइनसमा हुँदैन, अलिअलि माइनस भए पनि खासै त्यति माइनस हुँदैन। 3 मानको काट्यो भने इमान हुन त आउँछ, आइहाल्छ क्या। सेम नम्बर हान्छु, फान्छदोङ हान्छु कि म त 3टा नम्बर गेस गरेर, अनि अरू चाहिँ फान्छदोङ हान्ने हो क्या, ठ्याक्क ठ्याक्क। परे पनि सर्लक्क आयो, परेन भने परेन क्या, एकदम इक्वल हिसाबले। ल म चाहिँ लागेँ है, सबैले टक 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 गरिदिनु होला। एउटा भिडियो बनाउँदैछु आज, यो लोटोको, मेरो चाहिँ फर्स्ट भिडियो भनौँ न, यो फर्स्ट होइन कि सेकेन्ड, हिजो एउटा बनाएँ, आज एउटा बनाएर हाल्छु, किनकि सबले थाहा होस् क्या, यसरी गर्ने हो र यसरी पार्ने भन्ने हिसाबले। मासला सबै नै धोतीहरूले बङ्गालीले पैसा लुटिरहने,